नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जुट्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। दर्शकवृन्द, विशेष गरेर चैत अनि असारमा धेरै सुन्ने गरेको विद्यार्थी आन्दोलनहरू, भर्नाको समयमा विद्यार्थी आन्दोलन अलि बढी सुन्ने गरिन्छ। अरू समयमा कता जान्छन् विद्यार्थी, किन आन्दोलन हुँदैन, के को लागि आन्दोलन गरिन्छ? विशेष गरेर यो क्षेत्रमा अझ बागलुङमा त अहिले पनि विद्यार्थीहरू आन्दोलनमा छन्। के को लागि आन्दोलन, कस्तो आन्दोलन, के के हुँदैछ? आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा छलफल गर्नको लागि हामीले दुईजना विद्यार्थी नेतालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। आज हामीसँग हुनुहुन्छ अनेरास्ववियु क्रान्तिकारीका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष हुनुहुन्छ जीवन शर्मा। त्यसै गरेर नेपाल विद्यार्थी सङ्घ बागलुङको सचिव हुनुहुन्छ श्रीकृष्ण पौडेल। आज दुईजना विद्यार्थी नेता हाम्रो स्टुडियोमा हुनुहुन्छ। Welcome.
धन्यवाद।
धन्यवाद छ।
मैले जोडे जीवनजीबाटै साँच्चै आन्दोलन गर्ने सिजन हो यो, त्यसैले आन्दोलन भयो कि के भयो यो?
वास्तवमा भन्नुपर्दाखेरि अहिले आन्दोलनको समय हो भनौँ या होइन भनौँ, हामीले वास्तवमा भन्दाखेरि विद्यार्थी सङ्गठनहरूले जहाँ जति बेला चाहिँ अनियमितता हुन्छ हामी त्यति बेला आन्दोलन विद्यार्थी सङ्गठनहरूले गरिरहेका हुन्छौँ। हामीले चाहे वैशाख होस्, चाहे चैत होस्, चाहे असार होस्, हामीले खबरदारी गर्नका निम्ति हामीले आन्दोलनका मुभमेन्टहरूलाई जति बेला सुकै जस्तो सुकै घडीमा पनि अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ।
श्रीकृष्णजी, विशेष गरेर के देखिन्छ नि, यो बार्गेनिङ गरे जस्तो कि भर्नाको बेलामा अलि आन्दोलन गर्ने अनि बिचमा फेरि चुप्पा लाग्ने। अब यो भनौँ न एक कक्षादेखि 10 कक्षाको भर्ना सकियो, फेरि अब 11-12 को भर्नाको यो समयको बेलामा फेरि आन्दोलन भइरहेछ, के हो यो?
प्रकाश सर, आन्दोलनको त खासमा विशेष गरेर कुनै समय चाहिँ हुँदैन त्यस्तो। विशेष गरेर यो नयाँ शैक्षिक सत्र सुरु हुने ताका चाहिँ अलि जो प्राइभेट र सामुदायिक विद्यालयहरूमा जुन खालको विद्यार्थीहरूलाई दिनुपर्ने सेवा सुविधा हो त्यसमा अलिकति अनियमितता भएको कारणले विद्यार्थी सङ्गठनहरूले यसको प्रति खबरदारी गरेको चाहिँ पक्कै हो।
अहिले के भयो त? अहिले के को लागि तपाईँहरूको चाहिँ आन्दोलित हुनुहुन्छ?
अहिलेको विषयवस्तु भनेको हामी यो नेपाल विद्यार्थी सङ्घको मात्र कुरा नभएर हामी संयुक्त विद्यार्थी सङ्गठनहरू अहिले आन्दोलितमा छौँ। मैले यस मानेमा पनि अन्य विद्यार्थी सङ्गठनहरूलाई सल्युट गर्न चाहन्छु जो सरकार पक्ष दल राजनीतिक दलको भातृ सङ्गठन भइरहेको विद्यार्थी सङ्गठन छ, उहाँहरूले पनि सरकारको विरुद्धमा अहिले चलिरहेको शिक्षा नियमावलीको विरुद्धमा जुन खालको यो क्लास सञ्चालनको विषयमा जुटेर हामीसँग नेपाल विद्यार्थी सङ्घलाई पनि सँगै एकै एउटा टेबलमा राखेर हामी आन्दोलनमा गरिरहेको जुन खालको परिवेश छ यसले चाहिँ सम्पूर्ण विद्यार्थी जगतहरूलाई चाहिँ एउटा शैक्षिक माहौलमा लिएर जान्छ कि भन्ने चाहिँ हाम्रो भनाइ हो।
बागलुङकै आन्दोलन अब विशेष गरेर नगरपालिकाले एउटा नियम बनायो होइन, दिवासमा सञ्चालन गर्ने कक्षाहरू भन्यो, अनि फेरि निजी विद्यालयहरूले मानेनन्। यसको प्रभाव चाहिँ अझ विशेष गरेर सरकारी विद्यालयका विद्यार्थी घट्ने, निजीको विद्यार्थी बढे जस्तो पनि देखिया छ। खास चाहिँ कस्तो, किन त्यस्तो भयो जीवनजी?
खास भन्दाखेरि हामीले चाहिँ बागलुङ नगरपालिकाको कार्यपालिकाले जुन निर्णय गरेको छ त्यसलाई कार्यान्वयन गराउनका लागि बागलुङ जिल्लामा रहेका सम्पूर्ण विद्यार्थी सङ्घ सङ्गठनहरूको चाहिँ संयुक्त रूपमा बैठकपछि हामीले संयुक्त विद्यार्थी सङ्घर्ष समिति हामीले जुन घोषणा गरेका छौँ, हामीले आवश्यक के मानेमा आवश्यक ठान्यौँ भने जुन चाहिँ सङ्घीय संरचना अनुसार स्थानीय सरकारले गरेको निर्णय आज चाहिँ बागलुङ जिल्लाका चाहिँ निजी तथा सामुदायिक विद्यालयहरूले आज त्यो कानुन विधि विपरीत उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यसलाई खबरदारी गर्नका निम्ति हामीले 2076 साल 4 महिना 5 गतेका दिन संयुक्त सङ्घर्ष विद्यार्थी समिति गठन गरेका थियौँ। त्यसैको तदनुरूप हामीले चाहिँ बागलुङ जिल्लामा रहेका आज करिब बाल विकासदेखि कक्षा 12 सम्मका 77,677 जना विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्न नदिनको निम्ति हामीले यो आन्दोलनका कार्यक्रमहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ। आज हामीले चाहिँ बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरक्षाको हिसाबले डिएसपी साहब, एसपी साहबलाई पनि हामीले चाहिँ खबरदारी गरेका छौँ। उहाँहरूलाई चाहिँ हामीले निजी विद्यालय र सामुदायिक विद्यालयका आदरणीय गुरुहरू, सञ्चालकहरूलाई हामीले पटक पटक ध्यानाकर्षण गराउँदा पनि उहाँहरूले चाहिँ कानुनी हिसाबमा एउटा चाहिँ राज्यको नीति नियम उल्लङ्घन गरिसकेको स्थितिमा हामी बागलुङ जिल्लामा रहेका सम्पूर्ण क्रियाशील विद्यार्थी सङ्गठनहरू आज अनरासुबी क्रान्तिकारी मात्र नभई, अनरासुबी मात्र नभई, नेपाल विद्यार्थी सङ्घ नभई जिल्लाका सम्पूर्ण क्रियाशील विद्यार्थी सङ्गठनहरू मिलेर यो आज चाहिँ गरिब जनताका छोराछोरीलाई चाहिँ आज राज्यले चाहिँ दिएको चाहिँ शिक्षालाई पूर्ण रूपमा चाहिँ निःशुल्क एक कक्षादेखि 12 कक्षासम्मको शिक्षालाई पूर्ण रूपमा निःशुल्क भन्दै जाँदाखेरि आज बागलुङ नगरपालिकाभित्र चाहिँ जुन शिक्षा क्षेत्रमा आज भर्ना शुल्क त्यसपछि चाहिँ छात्रवृत्ति दिने चाहिँ नाममा आज आफ्ना आसेपासेलाई चाहिँ ती दिएका चाहिँ ती विषयवस्तुहरू प्रष्ट चाहिँ आज बाहिर आएका छन्। बिना चाहिँ उहाँहरूले चाहिँ विद्यार्थीलाई पढाउने नाममा एउटै चाहिँ 15-20 मिनटको पिरियड पढाएर आज कुनै गुरुहरूको चाहिँ एउटै समयको पिरियडमा आज विद्या मन्दिर माविमा उहाँको पिरियड रहन्छ भने उहाँको कुनै सरको चाहिँ पिरियड धौलागिरी बहुमुखी क्याम्पसमा पनि एउटै समयमा हुन्छ। आज चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा पिरियड 1 घन्टाको हुनुपर्ने ठाउँमा गुरुहरूले सम्माननीय, म उहाँहरूलाई चाहिँ सम्बोधन गर्न चाहन्छु, सम्माननीय गुरुहरूले आज विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिराख्नु भएको छ। यसलाई रोकथाम गर्नका निम्ति हामीहरू निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
श्रीकृष्णजी जोड्नुभयो उहाँले पनि, जस्तै विशेष गरेर छात्रवृत्तिका कुरा गर्ने, जसले पाउनु पर्ने त्यसले पाउनु, भनसुनको आधारमा पाए भन्ने एउटा उहाँले लगाउनु भयो आरोप। अर्को सँगसँगै हेलमेट टिचर भनिन्छ नि त, अब एउटा मोटरसाइकलमा झन्डै झन्डै बागलुङका सबै ठाउँमा घुम्ने, तिनीहरूको विरुद्धको आन्दोलन पनि हो यो।
हामीले यो परिवर्तनसँगै 62-63 को आन्दोलनसँगै हामीले यो शिक्षामा ठुलो परिवर्तनको आशा गरिरहेका थियौँ र आम जगतमा हामीले परिवर्तन चाहिरहेका थियौँ। त्यो परिवर्तनसँगै हामी यत्रो जुन खालको स्थानीय निकायको चुनाव भइसकेपछि जनप्रतिनिधि शिक्षाका जुन खालको निकाय चलाइरहेका व्यक्तिहरूसँग हामीले जुन अपेक्षा गरिरहेका थियौँ त्यो अपेक्षा अनुरूप परिवर्तन हुन सकेन। शिक्षामा परिवर्तन हुन सक्नुपर्ने थियो। जुन खालको बजेट विनियोजन गरिरहेको छ राज्यले त्यो अनुसारलाई कार्यान्वयनमा गएर त्यसलाई चाहिँ एउटा सही निष्कर्षमा पुगाएर हाम्रो अलिक क्वालिटी एजुकेसनका कुरा गर्नेहरूले त्यो शिक्षाविदहरूले पनि अलि यसलाई चाहिँ संरचनात्मक गतमा अगाडि नबढाइरहेको अवस्था। र अहिले यो जुन हामीले भनियो, धेरै पटक भनियो, शिक्षामा चाहिँ सामान्य परिवारमा जन्मेको एउटा विद्यार्थी जसले आफ्नो पठन पाठनलाई अगाडि बढाउने त्यो खालको गतिविधिबाट सञ्चालन हुने जुन खालको एजुकेसन थियो त्यो एजुकेसन अलिक कतै ढुलमुलाएको अवस्था हो कि कतै आफूसँग पुँजी हुनेहरूले मात्र त्यो एजुकेसनको प्रयोग गरेको र कहीँ कतै बौद्धिक वर्गले नै यो करप्सनको बाटो चाहिँ अगालेको हो कि एक ठाउँमा पढाउने, आफ्नो रुटिन मिलाउने हैन, त्यो खालको परिपाटीको विकास चाहिँ भएको चाहिँ पक्कै हो। यो विकासलाई हामी अन्त्य गर्नको लागि र हामी संयुक्त विद्यार्थी सङ्गठनले हाम्रो एउटै मात्र आह्वान हो, जो आफ्नो पढाइलाई अन्त्य गरेर आज धेरै साथीहरू मास्टर गरेका धेरै साथीहरू विदेश जाने जुन खालको एउटा लाइनमा बसिरहेका छन् ती साथीहरूलाई पनि एउटा रोजगारको पनि ग्यारेन्टी हुने चाहिँ हामीले देखिरहेका छौँ। विद्यार्थीहरूले त्यो पनि विद्यार्थी हो नि, मास्टर गर्दै गरेको, आज पिएचडी गर्दै गरेको, डाक्टर गर्दै गरेको, त्यो पनि हाम्रो मान्यतामा त्यो विद्यार्थी हो।
तर श्रीकृष्णजी के देखिन्छ भने यहीँ पनि निजी विद्यालयहरूले अब सिग्नेचर गराउने एउटा तलबमा तर दिने एउटा तलब छ, बाध्यताले पनि काम गरेका छन्, 2-3 ठाउँमा नपुगेर पनि हुनसक्छ। यहाँ अब तपाईँहरूले झन् 2-3 ठाउँमा गएर त यहीँ बसेका मान्छे त्यहीको पनि त मन बिग्रिने भयो नि त, म नि विदेश जान्छु भन्ने भयो नि।
हैन,
तपाईँको आन्दोलनले कता त्यो प्रभाव पार्छ कि पार्दैन भने
त्यो हामीले सकेसम्म त्यसको अन्त्य गर्न नै खोजेको हो। अब त्यो अन्त्य गर्नको
कसरी हुन्छ त अन्त्य?
लागि त्योलाई एउटा सिस्टममा लिएर गइयो भने, जस्तै हाम्रो नियमावली अनुसार एउटा बच्चालाई चाहिँ तपाईँको चाहिँ डेमा पढाउन सकियो भने कमसेकम डेमा पढाउने टिचरहरूले र मर्निङमा पढाउने टिचरहरूको चाहिँ एउटा कम्बाइन्ड मिल्यो भने त कमसेकम डेमा चाहिँ धेरै साथीहरू चाहिँ एउटा विद्यालयमा चाहिँ व्यवस्थापन हुने चाहिँ पक्कै पनि हो। कुनै विद्यालयको एउटा विद्यालयमा सीमित नभएर हेरौँ, बिहान र बेलुकाको सिफ्टमा पढाउने सरहरू कुनै स्कुलमा 50 जना हुनुहुन्छ भने डेमा पढाउनु पर्यो भने 75 जना 15 जना थप आवश्यक परेको चाहिँ धेरै विद्यालयहरूमा हामी देख्न सकिन्छ। त्यो भएको कारणले त्यो प्रभाव बाहिर जाने प्रभावबाट विद्यार्थीलाई पढेको साथीहरूलाई पढाएर भए पनि आफ्नो जीविकोपार्जन गर्ने अवस्था व्यवस्था चाहिँ मिल्न सक्ने राज्यले त्यो खालको व्यवस्था मिलाउन सक्छ र यो आन्दोलन हाम्रो त्यसैको लागि पनि यो आन्दोलन हो।
जीवनजी, अब मैले सुरुमा पनि जोडेँ, तपाईँहरूको आन्दोलनले विशेष गरेर निजीलाई फाइदा सरकारीलाई घाटा जस्तो देखियो। तपाईँहरूले टार्गेट विद्या मन्दिरलाई पनि बनाउनु भयो, अब एउटा मात्रै विद्यालय नजोडौँ, अब यसले गर्दा झन् सरकारीको अवस्था त झन् गम्भीर देखियो त। अनि
वास्तवमा भन्दा एकदम ठिक हो। हामीले चाहिँ सामुदायिक एकदम हामीले स्वीकार्छौँ।
त्यो भएको स्वीकार्नु चाहिँ स्वीकार्नु हुँदैन।
हामीले विद्यार्थी आन्दोलनलाई हामीले फरक ढङ्गले अगाडि सारिसकेका छौँ। हामीले शिक्षा नियमावलीभन्दा यदि बाहिर कुनै विद्यालय जान्छ भने हामीले तत्तत निकायमा उहाँहरूलाई खबरदारी गरिसकेका छौँ। आज हामीले खबरदारी गर्दा हाम्रो विद्यार्थी आन्दोलनको आवाजलाई उहाँहरूले नसुन्ने हो र नियम कानुनलाई पालन गराउने ठाउँमा बस्नुभएका आदरणीय गुरुहरूले चाहिँ त्यस कुरालाई चाहिँ हेक्का राख्नु भएन भने आज निजी विद्यालयलाई छुट र सामुदायिक विद्यालयलाई उहाँहरूले चाहिँ जुन किसिमको चाहिँ गर्नुपर्ने व्यवहार हो त्यसमा चाहिँ निजी विद्यालयलाई एक थरी एक किसिमको व्यवहार गर्ने र सामुदायिक विद्यालयलाई चाहिँ एक थरीको व्यवहार गर्ने हो भने पक्कै पनि हामी चाहिँ त्यो सम्बन्धित ठाउँमा बसेर विद्यार्थीको हक अधिकारका बारेमा चाहिँ आज चाहिँ कुनै गरिब जनताका छोराछोरीमाथि चाहिँ खेलवाड हुन्छ भने हामी त्यस पक्कै पनि त्यस्तो त्यो ठाउँमा सम्बन्धित ठाउँमा बसेका जो चाहिँ शिक्षा क्षेत्रको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि उहाँहरूले जिम्मा लिएर चाहिँ कार्यान्वयन नीति नियमलाई कार्यान्वयन बनाउनका ठाउँमा बस्नुभएका आदरणीय गुरुहरूले त्यसलाई कार्यान्वयन गराउन सक्नु भएन भने आज निजी विद्यालयलाई छुट दिने र सामुदायिक विद्यालयलाई चाहिँ छुट्टै किसिमको व्यवहार गर्ने हो भने हामीले त्यस्ता आदरणीय व्यक्तित्वहरूलाई विद्यार्थी आन्दोलनको कडाभन्दा कडा कारबाही गर्ने म चेतावनी दिन चाहन्छु।
आफैमा श्रीकृष्णजी सरस्वती हेर्दा अहिले पनि हेरौँ, एसईको रिजल्ट हेरौँ न, विशेष गरेर पर्वतको रिजल्ट पनि राम्रो छ, म्याग्दी पनि ठिकै छ, बागलुङको अझ कमजोर छ। तपाईँहरूको त्यता ध्यान जान्छ कि जाँदैन? त्यो हेर्नु भएको छ कि हेर्नु भएको छैन? के छ?
त्यो त हामीले पक्कै पनि नहेरेको अवस्था चाहिँ होइन। सबै फ्याक्टरहरूलाई हामीले मूल्याङ्कन पनि गरेका छौँ।
गुणस्तर खस्कँदो छ, मैले जोड्न खोजेको शिक्षाको गुणस्तर बागलुङमा खस्कँदैछ।
यो त विद्यार्थी मुभमेन्टले मात्र एउटा खालको हामी कसैलाई दबाब दिने र यस्तो छ भन्ने एउटा सन्देश दिने हो। हामीले त्यो कुनै निकायलाई हामीले कारवाही गर्ने हाम्रो कुनै पनि एउटा खालको निकाय हाम्रो होइन, त्यो राज्यको निकाय नै छ। त्यसलाई व्यवस्थापन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसको अनुगमन गर्ने एउटा राज्यको आफ्नै खालको एउटा निकाय छ। त्यो निकायलाई हामीले झकझकाउने मात्र काम गर्ने हो। विद्यार्थी सङ्गठनले त्यो सबै क्षेत्रलाई हामीले निहाल्ने, त्यसलाई कारवाही गर्ने, कारवाहीको दायरामा हामीले ल्याउने होइन कि उसलाई झकझकाउने, तपाईँहरू यसो गर्दै हुनुहुन्छ, यो गर्नुभयो भने यहाँनिर हाम्रो गुणस्तर खस्केर जान्छ, हामी क्वालिटी शिक्षाको कुरा गरिरहेका छौँ, क्वालिटी एजुकेसनको कुरा गरिरहेका छौँ, यो पछाडि पर्छ र आम जगतमा विद्यार्थीहरूले ल्याउन खोजेको कुराहरू, हामीले दिन खोजेको, भोलि भविष्यमा निर्माण गर्न खोजेको व्यक्तित्वहरू हामी निर्माण गर्न सक्दैनौँ। त्यस्तो भएको कारणले यो खालको संरचनालाई चाहिँ बदलेर यो शिक्षाको जुन खालको एउटा संरचना छ यसलाई नयाँ ढङ्गबाट लिएर अलिक क्रिएटिभ खालको मेन पावर तयार पारेर त्यसलाई शिक्षामा हामीले परिवर्तनका कुरा गर्ने र शिक्षालाई नयाँ तरिकाबाट लिएर जान सकिन्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
यो त अघिल्लो वर्ष पनि आएको कुरा होइन जीवनजी, आउने एउटा समयमा आउने अनि फेरि बिस्तारै त्यो बन्द हुँदै जाने क्या। यो तपाईँहरूको अर्को सालको लागि पनि बाँकी रहँदै गरेर हुन्छ कि यसपालि अझ केही गर्नुहुन्छ, के छ?
होइन, वास्तवमा भन्नुपर्दाखेरि हामीले चाहिँ त्यो बाँकी राख्नु, हामी सम्बन्धित निकायलाई हामीले शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा दिनुहोस् भनेर हाम्रा आन्दोलनका कार्यक्रमहरू निरन्तर रूपमा चलिरहेका छन्। हामीले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ हजुरले भने चाहिँ पर्वतको म्याग्दीको रिजल्टलाई हेर्दाखेरि हाम्रो बागलुङको चाहिँ तुलनात्मक हिसाबले सामुदायिक विद्यालयको रिजल्ट चाहिँ खस्केको हामीले चाहिँ नजिकबाट निहालेका छौँ। आज चाहिँ खासमा सामुदायिक विद्यालयको रिजल्ट घट्नुको कारण एउटा मात्र कारण के छ भन्नुहुन्छ भने हेलमेट शिक्षकहरूले चाहिँ सम्बन्धित ठाउँमा गएर सम्बन्धित विषयमा चाहिँ आज विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनबाट चाहिँ उहाँहरू चाहिँ पछाडि हटिराख्नु भएको छ। बरु हामी क्या उहाँलाई चाहिँ के चाहन्छौँ भने उहाँलाई चाहिँ सेवा सुविधा थप्ने हो भने हामी त्यो सेवा सुविधा थप्नका निम्ति हामी चाहिँ तयार रहन्छौँ। तर आज चाहिँ जसका कारणले गर्दा सामुदायिक विद्यालयको चाहिँ रिजल्ट खस्केको छ, आज म यहाँ क्लियर भन्नु पर्दाखेरि आज चाहिँ एउटै पिरियड आज चाहिँ आदरणीय गुरुहरूले एउटा विद्या मन्दिरमा 15 मिनट पढाउनुहुन्छ अनि उहाँले कालिका कन्यामा गएर त्यही 15 मिनट 30 मिनटको पिरियड 15-15 मिनटमा उहाँहरूले पढाउनुहुन्छ। त्यस कारणले गर्दा आज बागलुङ जिल्लामा रहेको सामुदायिक विद्यालयको रिजल्ट खस्कन गएको। हामीले उहाँलाई चाहिँ बारम्बार चेतावनी दिएका छौँ। हामीले प्रमुख जिल्ला अधिकारी आदरणीय सरलाई र चाहिँ हाम्रो चाहिँ सुरक्षाको हिसाबले हामीले चाहिँ प्रहरी कार्यालयमा पनि यो विषयमा हामीले गम्भीर रूपमा ध्यानाकर्षण गराएका छौँ। हामीले ध्यानाकर्षण गराउँछौँ तर सम्बन्धित निकाय किन मौन बस्छ हामीले बुझ्न सकेका छैनौँ। हामीले खास गरी यसपालि हाम्रो आन्दोलन फरक ढङ्गले जानेछ र चाहिँ हामीले बागलुङ जिल्लामा रहेका गरिब जनताका छोराछोरीलाई चाहिँ उच्च तहसम्मको शिक्षा हामीले चाहिँ हिजो जुन प्रवृत्तिबाट अगाडि बढेका थियौँ हामीले त्यसलाई टोटल्ली रूपमा हामीले पूर्ण रूपमा अन्त्य गरी अब चाहिँ नयाँ तरिकाले चाहिँ यस बागलुङ जिल्लाको शैक्षिक गुणस्तरमा हामीले सुधार ल्याउनका निम्ति पक्कै पनि हाम्रो आन्दोलन केन्द्रित रहनेछ। हामीले यस शैक्षिक आन्दोलनलाई अग्रमोर्चामा लैजानका निम्ति हामीहरू निरन्तर रूपमा हिजो पनि हामी आन्दोलनमा थियौँ, हामी आज पनि आन्दोलनमा छौँ र भोलि पनि हामी सकारात्मक आन्दोलनमा रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
श्रीकृष्णजी, तपाईँहरू यति जोडले बोल्दै गर्दा पब्लिकले विश्वास गर्दैन क्या, किनकि तपाईँहरू अब कुनै पार्टीको भातृ सङ्गठन, तपाईँका नेताहरूले राम्रा निजी विद्यालयहरू चलाएका छन्, तपाईँहरूले तिनीहरूको विरुद्ध गर्दै गर्दा राजनीति रहन्छ।
हजुर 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 हजुर। अब त्यो मानेमा निजी विद्यालयको जुन अवधारणा आयो, निजी विद्यालय सबै खतम, निजी विद्यालय शिक्षा दिएकै छैन, यो खतम भन्न खोजेको चाहिँ होइन। किन निजी विद्यालयमा चलिरहेका क्रियाकलापहरूले राज्यको दायराबाट, राज्यको दायरा राज्यलाई तिर्नुपर्ने जुन खालको सेवा सुविधा राज्यले दिनु
समस्या यहाँ छ कि भन्ने हामीले होइन, निजी विद्यालय हामीले सरकारी विद्यालयका कुरा, सामुदायिक विद्यालयका कुरा गर्दै गर्दा मैले मेरो बच्चालाई पनि निजी विद्यालयमा पढाउने, अनि भनौँ न तपाईँहरूले विद्यार्थीले पनि कुरा गर्दै कतै कतै यो अलि चर्कार ल जस्तो देखिने, तर अनि बिस्तारै बार्गेनिङमा मिले जस्तो देखिन्छ क्या यो।
होइन, यो सिस्टममा जति बेला सिस्टममा हामी गयौँ, त्यो सिस्टममा निजी र सामुदायिक विद्यालयको सिस्टममा हामी चल्यौँ नि, त्यो चल्दै गर्दाखेरि निजी र सामुदायिकलाई हाम्रो राज्यको अवधारणा त निजी र सामुदायिक विद्यालय समान किसिमबाट चलाउने अवधारणा हो नि। त्यो अवधारणामा चलाउने क्रममा जुन चाहिँ राज्यले जुन खालको पोलिसी लिएर आयो, त्यो पोलिसी निर्माणकर्ताहरूले चाहिँ के बुझ्नुपर्ने थियो भने यो कसरी अझ अझ यसलाई मेकअप गरेर जाँदाखेरि कसरी सामुदायिक विद्यालयलाई र निजी विद्यालय कसरी समान तरिकाबाट लिएर जान सकिन्छ, यो सबै ध्वस्त पारेर त्यहाँ पनि धेरै विद्यार्थीहरूले पढिरहेका छन्, त्यहाँ धेरै मान्छेहरूले रोजगार पाइरहेका छन्, त्यसलाई सबै ध्वस्त पार्न भने चाहिँ होइन, तर हामीले मिलाएर सामुदायिक विद्यालयहरूलाई पनि त्यहाँ त्यसको गुणस्तरलाई पनि हामी चाहिँ सुधारात्मक पक्षतिर लिएर जाने र निजी विद्यालयहरूलाई पनि कसरी हो त राज्यको दायराभित्र चलाएर उसले बढीभन्दा बढी मुनाफा नकमाउने हिसाबले त्यो सञ्चालन चाहिँ गर्नुपर्ने थियो। तर राज्यले यसको दायरामा चाहिँ अलिक कडी कडाउका साथ चाहिँ लागू गर्ने पनि चाहिँ गर्नुपर्ने थियो।
जीवनजी, मालडुङ्गामा बस्ने कालीगण्डकीको सङ्लो पानी खोजेर कहाँ भेटिन्छ? स्थानीयताका जनप्रतिनिधिहरू आफै निजी विद्यालयका लगानी गर्दछन्, सुधार्छन्? सामुदायिक विद्यालय सुध्रिन्छ? कतै तपाईँहरू प्रयोग त हुनुभएको छैन भने?
बिल्कुल हामी प्रयोग भएका छैनौँ। हामीले चाहिँ एउटा मलाई ठ्याक्क मैले मिति अड्कल गरिनँ, हामीले चाहिँ बागलुङ नगरपालिकाको नगर शिक्षा अधिकारीलाई हामीले बारम्बार हाम्रो चाहिँ औपचारिक रूपमा हाम्रो चाहिँ छलफलको संवादमा हामीले भनेका छौँ। आज चाहिँ बागलुङ जिल्लाका जनप्रतिनिधिहरूका छोराछोरी कहाँ हुनुहुन्छ, तपाईँले हामीले उहाँलाई चाहिँ भेटेर भनेका छौँ। हामीले भन्दाखेरि जनप्रतिनिधिका छोराछोरी आज निजी विद्यालयमा छन् भने र सरकारी स्कुलमा पढाउने आदरणीय गुरुहरूका बच्चा बच्चीहरू आज निजी विद्यालयमा पढेका छन् भने त्यस्ता चाहिँ शिक्षकहरूलाई डाटा दिनुहोस् हामीलाई, हामीले चाहिँ उहाँहरूलाई चाहिँ विद्यार्थी आन्दोलनको हामीले कारवाही गर्छौँ, तपाईँहरूले डाटा दिनुहोस् भन्दाखेरि सम्बन्धित निकायले आज मौन छ। हामी चाहिँ नितान्त भन्नुपर्दाखेरि हामी कारवाही गर्ने ठाउँमा छैनौँ, हामी झकझगाउने ठाउँमा छौँ। म आज यो धौलागिरी टेलिभिजन मार्फत के भन्न चाहन्छु भने आज यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय दाई दिदी अभिभावकहरूलाई र सम्पूर्ण बागलुङ जिल्लामा अध्ययन गर्ने 77,677 66जना विद्यार्थीका अभिभावकहरूलाई म के आग्रह गर्न चाहन्छु भने आज चाहिँ शिक्षा दिने नाममा विभिन्न ठाउँमा चाहिँ विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएको छ। आज चर्का शुल्क लिनेदेखि लिएर चाहिँ छात्रवृत्ति नदिने अभिभावकहरूले पनि म यो टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने कमसेकम अभिभावकहरू मेरो विद्यार्थीको के हुँदैछ, मेरो विद्यार्थीको चाहिँ शिक्षाको गुणस्तर के हुँदैछ भनेर सम्बन्धित विद्यालयमा अभिभावकहरू पुगिदिने हो भने आज चाहिँ शिक्षा क्षेत्रमा एउटा परिवर्तन हुन सक्छ कि भन्ने हाम्रो चाहिँ अपेक्षा छ। वास्तवमा भन्नुपर्दाखेरि आज चाहिँ मेरै अभिभावक मेरै छिमेकीमा म हेर्ने हो भने म आज एउटा सामुदायिक विद्यालयमा पढेको विद्यार्थी, मेरै अभिभावक म स्कुल पढ्ने बेलामा कतिपटक स्कुल जानुभयो, हाम्रो अभिभावकहरूले पनि विद्यार्थीहरूलाई चाहिँ मेरो विद्यार्थी मेरो छोरा अथवा छोरीले स्कुलमा के गरिरहेको छ, कस्तो किसिमको शैक्षिक गुणस्तर पाएको छ या छैन। आज चाहिँ विद्यार्थीलाई कक्षा कोठामा 10 बजे हुल्ने र 4 बजेसम्म थुन्ने हामीले त्यो प्रवृत्ति देखिराखेका छौँ। त्यो प्रवृत्तिको अन्त्य गर्नका निम्ति हामीले जसरी बागलुङ जिल्लामा रहेका क्रियाशील विद्यार्थी सङ्गठनले जसरी संयुक्त विद्यार्थी सङ्घर्ष समिति बनाएर आन्दोलनका कार्यक्रम घोषणा गरेका छौँ, यस आन्दोलनका कार्यक्रममा आम अभिभावक वर्गलाई म के आग्रह गर्न चाहन्छु भने सम्बन्धित विद्यालयमा पढाइ भएको छ या छैन। 2072 सालमा हामीले चाहिँ तत्कालीन जिल्ला शिक्षा कार्यालयमा बसेर एउटा शुल्क निर्धारण गरेका थियौँ। आज त्यो शुल्क चाहिँ मनपरी ढङ्गले चाहिँ निजी विद्यालयहरूले बढाउनु भएको छ। त्यस्ता विद्यालयहरूलाई चाहिँ आज चाहिँ म यो टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने अभिभावकहरूलाई 2072 सालमा हामीले निर्धारण गरेको शुल्क सम्बन्धित निकायले हाम्रो विद्यार्थी सङ्गठनको रोबरमा बसेर हामीले एउटा शुल्क निर्धारण गरेका छौँ, आज त्यसलाई उल्लङ्घन गरिएको छ। अभिभावक वर्गलाई पनि म के आग्रह गर्न चाहन्छु भने कमसेकम आफ्नो छोराछोरीले के गरिएको छ स्कुलमा, शैक्षिक गुणस्तर पाएको छ कि छैन, शिक्षामा चाहिँ के कस्तो प्रवृत्ति हाबी भएको छ, त्यसलाई बुझ्नका निम्ति पनि म अभिभावकहरूलाई चाहिँ यो टेलिभिजन मार्फत जोरदार माग गर्दछु।
श्रीकृष्णजी, अब हिजो जस्तो अब सङ्गठन विस्तारमा त लाग्नु भएको छैन होला, तर भन्ने निजी विद्यालयले अब यो राजनीति सरकारी विद्यालयमा गरेर आउँछन्, पढाएको बेलामा पढाइ रोकेर अनि विद्यार्थीहरू टाइम मागेर सङ्गठन विस्तार गर्छन्, त्यसले पनि पढाइलाई डिस्टर्ब हुन्छ भन्छन्।
हजुर हजुर।
के छ, के भन्नुहुन्छ? त्यो आँट तपाईँले निजी विद्यालयमा गर्न सक्नु हुँदैन, तर सामुदायिक विद्यालयमा तपाईँहरू जानुहुन्छ।
होइन, विद्यार्थी सङ्गठनहरू हामी नेविसङ्घ मात्र नभनौँ, अन्दाजले हामी संयुक्त
यति धेरै ठुलो सङ्ख्यामा रेसियोमा त बागलुङ बजारमा बढी त सामुदायिक विद्यालयभन्दा निजी विद्यालय छ नि त।
निजी विद्यालय छ। हामी विद्यार्थी सङ्गठनहरू हामी सामुदायिक विद्यालय मात्र नगएर हामी प्राइभेट सेक्टरका उसमा पनि हाम्रो कमिटी छ, हाम्रो अखिलहरूको पनि छ र नेपाल विद्यार्थी सङ्घको पनि छ। यो चाहिँ तपाईँलाई भएको कुरा चाहिँ हामी अवगत गराउन चाहन्छौँ। हामी त्यस्तो समुदायमा मात्र गराउने र निजीमा नगराउने भन्ने हाम्रो अवधारणा होइन। जहाँ माध्यमिक तहसम्म हामी अहिले 11 र 12 मात्र हाम्रो सङ्गठन हुने गर्छ प्रायः जसो गरेर हामी बागलुङ जिल्लाका समग्र विद्यालयहरूमा निजी र सामुदायिक विद्यालयहरूमा पनि हाम्रो सङ्गठन भएको कुरा चाहिँ अवगत नै हो। हामी त्यस्तो कसैलाई उपेक्षा गर्ने र निजीमा नजाने समुदायमा नजाने भन्ने चाहिँ त्यस्तो चाहिँ हाम्रो सङ्गठनको त्यो धारणा चाहिँ छैन।
तपाईँहरू दुईजनाकै सङ्गठन आफै भद्रगोल छ, तपाईँहरूले के व्यवस्थित गर्नुहुन्छ? नेविसङ्घको हालत त्यस्तै छ, एनआरसीबीको हालत त्यस्तै छ, तपाईँहरूले अडिट गर्नु पर्दैन होला, चन्दा उठाउने पैसा माग्ने, तपाईँहरूको सस्तै भद्रगोल छ। अब बाहिर अब कसरी पताउने पब्लिकले? श्रीकृष्णजी,
सङ्गठनभित्र केही कमी कमजोरी नभएका होइनन्। हाम्रो नेपाल विद्यार्थी सङ्गठनभित्र पनि भद्रगोल भएको कुरा चाहिँ यो कन्फर्मै हो, तर चाहिँ त्यही कुराहरूलाई चाहिँ हामी व्यवस्थित गरेर सङ्गठनका केही रचनात्मक कामहरू पनि हाम्रा भइरहेका छन्। जस्तै एसएलसी सम्मान कार्यक्रमहरू पनि नेपाल विद्यार्थी सङ्घले रचनात्मक कामहरू पनि गरिरहेको छ।
तपाईँ अधिवेशन गर्नुपर्ने होइन
अधिवेशन पनि एउटा समयमा सिस्टमले गर्नुपर्ने हो। केन्द्रीय राजनीतिको परिवेश, यी सबै कुराहरूले चाहिँ हामी आफैमा अप्रजातान्त्रिक अलोकतान्त्रिक बन्न खोजेको हो कि सङ्गठन त्यतातिर गइरहेको हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। तर राजनीति गर्दै जाँदा कतिपय सङ्गठनमा भएका समस्याहरू, तिक्तताहरू ती मेटेर पक्कै पनि अधिवेशनको बाटोमा नेपाल विद्यार्थी सङ्घ जाँदैछ भन्ने हामीलाई लागेको चाहिँ हो।
जीवनजी, माथि छ तल छैन। तपाईँहरूको पनि तपाईँहरूको व्यवस्थापन देखिया छ, एउटाले एकतिर गऱ्यो अर्कोले अर्कोतिर भाँडिरहेछ, एनएमआरको एउटा आएको छ, अर्को टोलीले त्यसलाई मानेको छैन। के हो यो? तपाईँहरूले आफू व्यवस्थित हुन नसक्नेले अब तल एकदमै भन्छौँ, हामीले अनुरोध गर्छौँ, के अनुरोध गर्नुहुन्छ तपाईँहरूले भनेको?
खास गरी नेपालका कम्युनिस्ट पार्टीहरूको विद्यार्थी सङ्गठन 2006 सालमा कमरेड पुष्पलालले नेपाल पार्टी कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यसैको अनुरूप नेपालमा चाहिँ विभिन्न समयमा नेपाल कम्युनिस्ट पार्टीहरूको गुटफुट र उपविभाजनका माध्यमबाट हामीहरू पनि यो धरातलसम्म आइसकेका छौँ। पछिल्लो समयमा नेपालका ठुला कम्युनिस्ट पार्टीहरूको जुन एकता भएको छ त्यही एकताको आधारमा आज हामीहरू एकता प्रक्रियामा अगाडि बढिरहेका छौँ। तपाईँले भने चाहिँ खास गरी अनुरासुबी र अनुरासुबी क्रान्तिकारीको पनि त्यहाँ सङ्गठनभित्र चाहिँ एनजीको एकातिर छ, रञ्जितजीको एकातिर छ। हामीले चाहिँ यसलाई व्यवस्थित गर्नको निम्ति, हामीले यसलाई चाहिँ पक्कै पनि सिस्टममा ल्याउनको निम्ति हामीले चाहिँ हाम्रो आदरणीय सङ्गठनका संयोजक आदरणीय दाई एनजीले भनिसक्नु भएको छ, हाम्रो चाहिँ एकता प्रक्रिया र सिस्टममा ल्याउनका निम्ति पार्टी ठुलो पार्टीको ठुलो विद्यार्थी सङ्गठन भएको नाताले हामीले चाहिँ पक्कै पनि साउन मसान्तभित्र हामीले चाहिँ यो एकता प्रक्रियालाई टुङ्गाउँछौँ। र खास गरी हाम्रो चाहिँ सङ्गठनका हामीले त हजुरले अगाडि राखेको प्रश्नमा म थोरै चाहिँ उत्तर दिन चाहन्छु। हामीले चन्दा उठाउने, बार्गेनिङ गर्ने भन्ने हामीले चाहिँ कुनै पनि उसमा हामीले चाहिँ सङ्गठनका
अहिले हिजोसम्म थियो, अहिले चाहिँ एनजिआर बोल्नु भएको छ, के गर्ने त्यो बाँकी व्यवहारमा देखिन बाँकी छ भनौँ न।
एकदम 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 हिजो पनि हामीले चाहिँ सङ्गठनका आन्तरिक गतिविधिका कार्यक्रममा हामीले चाहिँ स्वैच्छिक रूपमा हामीले चाहिँ केही सहयोग लिएका हौँला कुनै कुनै ठाउँबाट। र खास गरी अहिले हाम्रो चाहिँ जुन पार्टीको एकता भयो, एकता भइसकेपछि विद्यार्थी सङ्गठनको संयोजक आदरणीय कमरेड एनजी भइसके पछाडि र सहसंयोजक रञ्जित तामाङ भइसकेपछि हाम्रो पार्टीको हाम्रो सङ्गठनलाई हामीले व्यवस्थित बनाउनका निम्ति हामीले विभिन्न विभागहरू गठन गर्न छ, केन्द्रीय विद्यार्थी केन्द्रीय समिति टुङ्गो लगाउन छ। र हामीले चाहिँ एनजीले भनिसक्नु भएको छ अनुराग सुब्यूले अब कुनै पनि ठाउँबाट चाहिँ चन्दा लिँदैन भनेर चाहिँ उहाँ होइन, बिल्कुल रूपमा हामीले चन्दा पनि लिँदैनौँ, हामीले सहयोग पनि लिँदैनौँ।
चन्दनले नि सहयोग लिने त होला नि फेरि त्यो
र आदरणीय नेता कमरेड रञ्जितजीले भनिसक्नु भएको छ हाम्रो अहिलेको आन्दोलन पनि त्यतैतिर केन्द्रित छ। हामीले चाहिँ खास गरी भनेका छौँ राज्यलाई कि राज्यले चाहिँ तत्त अहिले चाहिँ शिक्षा क्षेत्रमा आज माफियाहरूको चाहिँ हालिमुहाली भएको छ, यसलाई रोकथाम गर्नका निम्ति कि राज्यले पहल गर्नुपर्छ। यदि होइन भनेदेखि हामी अनुरासोबीले हामीले त्यो जहाँ जहाँ शैक्षिक विकृति छ, विसङ्गति छ, त्यसलाई रोक्नका निम्ति अब हामीले निजी क्षेत्रमा चलेका चाहिँ सम्पूर्ण चाहिँ विद्यालयहरूलाई अनुरासोबीले कब्जा गर्छौँ भनेर हाम्रो चाहिँ सहसंयोजकले बोलिसक्नु भएको छ। हामीले पक्कै पनि अबको अनुरासोबीले हामीले चाहिँ शिक्षा क्षेत्रमा देखिएका सम्पूर्ण विकृति र विसङ्गतिलाई हामीले तत्काल अन्त्य गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईँको ठाउँबाट कोसिस गर्छौँ भन्नुहोस् जयकृष्णजी।
एकदम एकदम।
हजुर,
अब तपाईँहरू पढ्ने दुईजनाले पढ्ने त धौलागिरी बहुमुखी क्याम्पसमा के छ हालखबर?
धौलागिरी क्याम्पस,
त्यहाँ त अब एक सरले त्यो पिरियड नै छैन तर पैसा जान्छ होइन, त्यो पढ्ने विद्यार्थी नै छैन तर तलब खाने छ, त्यहाँ कुरा उठाउनु चाहिँ उठाउनुहुन्न तपाईँहरूले?
धौलागिरी हजुर, केही कुराहरू यो विषयमा पनि नउठेका चाहिँ होइन, तर हाम्रो राज्य सञ्चालन जुन अवस्थाले भइरहेको छ, त्रिभुवन युनिभर्सिटीको सञ्चालन जुन खालको अवस्थाबाट सञ्चालित भएको छ, हामी बागलुङ जिल्लामा बसेर एउटा मोपसल भनिन्छ, मोपसलमा बसेर एउटा राजनीति गर्नेहरूले हामी पटक पटक कुराहरू उठाइरहेका छौँ। अब नेपालको शिक्षा संरचना नै त्यही गतिमा चलिरहेको छ। जस्तै धौलागिरी क्याम्पसकै कुरा गर्दाखेरि केही विषयवस्तुहरू, त्यस्ता विषयवस्तुहरू छन् जो थायी प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूको विषय विद्यार्थी छैन।
विद्यार्थी छैन, पढ्ने विद्यार्थी छैन।
त्यस्तो खालको परिपाटी को सिस्टमलाई राज्यले जसको एउटा उहाँहरूलाई थायी बनाइरहेको छ, त्यो उहाँहरूलाई कुनै अर्को क्याम्पसमा, कुनै पिरियड भएका क्याम्पसहरूमा लगेर अथवा त्यसलाई प्रशासकीय जिम्मेवारी दिएर तपाईँको चाहिँ प्राध्यापकहरू अरू जो फ्याकल्टीमा टिचर आवश्यक छ, प्राध्यापक आवश्यक छ, त्यस्ता फ्याकल्टीहरूमा प्राध्यापकहरू सही खालको व्यवस्थापन गर्ने र जो खालको प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको चाहिँ राज्यले एउटा खालको संरचनामा, टियुले एउटा खालको संरचनामा ल्याएर उहाँलाई एउटा प्रशासनिक ढङ्गको जिम्मेवारी दियो भने पक्कै पनि यो संरचनाहरू फरक खालको नयाँ खालको ढङ्गबाट सञ्चालन हुन्छ भन्ने हामीलाई लागेको हो। तर यो सिस्टम निर्माणकर्ताहरूले चाहिँ यो शिक्षाको जसले निर्माण गरिरहेको छ, जसले पोलिसी निर्माण गरिरहेको छ, जसले यो निर्माणकर्ताहरूले चाहिँ यो अव्यवस्थित र अभद्र तरिकाबाट चलाइरहेको छ। यसको विरुद्धमा हामी विद्यार्थी सङ्गठनहरू लागेको, यसका केही खोजी खन्तरहरू गरिरहेका छौँ र यो भर्खरै परिवर्तन हुन्छ, भर्खरै आजको भोलि चाहिँ हामीले सिस्टममा आउँछ भन्ने चाहिँ होइन। बिस्तारै परिवर्तनका कुरा गर्न थालेको पनि, परिवर्तनको एउटा अपेक्षा गरेको पनि ठुलो लामो समयसम्म यहाँसम्म आइपुग्दा यो परिस्थितिमा हामी आयौँ। आज जुन परिवेशमा छौँ यही ठाउँलाई टेकेर हामीले यो नयाँ ढङ्गबाट फेरि कसरी लिएर जान सकिन्छ, नयाँ तरिकाहरू कसरी सोच्न सकिन्छ, जहाँ आज जनप्रतिनिधि, जो जनप्रतिनिधिहरू हुनुहुन्थेन, यो जनप्रतिनिधिहरूको बहसको विषय पनि बनेको छ। नगर शिक्षाका कुराहरू छन्, यो नगर शिक्षाले पनि त्रिभुवन युनिभर्सिटीलाई हेर्ने जुन खालको दृष्टिकोण छ यसलाई पनि अलिक फरक ढङ्गबाट लिएर जाने हो कि, जस्तै नगरका कुरा गर्दै गर्दाखेरि नगरभित्र पढ्दै गरेका, PhD गरेका, डाक्टर गरेका, इन्जिनियर गरेका, विभिन्न फ्याकल्टीहरूमा पढ्दै गरेका विद्यार्थीहरूलाई एउटा नगरले बोलाएर एउटा नगर शिक्षा सम्मेलन गरेर हुन्छ कि त्यहाँका नयाँ नयाँ आइडियाहरू ल्याएर तपाईँको एउटा रिसर्च टेक्नोलोजीका कुराहरूलाई कसरी लिन सकिन्छ त, त्यो कार्यक्रमहरू कसरी चलाउन सकिन्छ त भनेर यो जनप्रतिनिधिहरूले पनि एउटा बहस चलाएर नयाँ ढङ्गबाट जान अब जरुरत छ। यसरी गइयो भने यो शिक्षामा केही परिवर्तन आउँछ कि, यसको अपेक्षा हामी त्यसको ढङ्गबाट विद्यार्थी सङ्गठनहरू बोलेको अवस्था छ। यसलाई हामी अझै यो टेक्निकली शिक्षालाई कसरी लिएर जान सकिन्छ, प्राविधिक ज्ञानलाई कसरी ज्ञान गर्न सकिन्छ, नयाँ तरिकाको शिक्षालाई जुन खालको जीवन पर्यन्त जीवनमुखी कसरी बनाउन सकिन्छ, एउटा पढिसकेको विद्यार्थीले आफ्नो जीवन प्रयत्नको लागि प्रयोग गर्ने खालको सिप ज्ञान को विकास गर्यो भने त्यसले एउटा सोसाइटीमा एउटा खालको सन्देश दिन सक्छ भन्ने हामीलाई लागेको हो।
अब के हुन्छ त तपाईँको जुन अब यदि आन्दोलनका कुरा पनि गऱ्यौँ, बागलुङकै कुरा जोडौँ, के गर्नुहुन्छ अब तपाईँहरूको भूमिका के हुन्छ?
हामीले
आन्दोलन कस्तो आन्दोलन गर्नुहुन्छ अब?
प्रकाश सर, हामीले विशेष गरेर हामीले एउटा सन्देश नै दिने हो। हामीले आन्दोलन गर्ने, हामी कब्जा गर्ने, हामी तोडफोड गर्ने, हामी त्यो मोमेन्टमा जाँदैनौँ। हामीले सकारात्मक ढङ्गबाट विद्यार्थीहरूलाई, यो शैक्षिक जगतको जुन खालको विद्यार्थी छ, जो प्रोफेसर रूपमा चाहिँ टिचिङ गरिरहेका सरहरू हुनुहुन्छ, उहाँहरूसँग हामी आग्रह गर्ने हो। हामी सबै सेक्टरलाई चाहिँ आग्रह गर्छौँ। यो आग्रहबाट हामीले कसरी नयाँ नयाँ खालको योजना लिएर जान सकिन्छ, नयाँ शिक्षाका कुरा गर्न सकिन्छ, शिक्षामा कसरी गुणस्तर ल्याउन सकिन्छ भनेर हामी आग्रह गर्ने हो सबै सेक्टरलाई। मिडिया सेक्टरलाई पनि यो सन्देश रचनात्मक ढङ्गबाट बाहिर जाओस्। यो मिडिया सेक्टरदेखि प्रयोग गरेर विभिन्न फ्याकल्टीहरूलाई हामी प्रयोग गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई प्रयोग गरेर कसरी नयाँ बहस चलाउन सकिन्छ, शिक्षामा कसरी गुणस्तर थप्न सकिन्छ, कसरी भइरहेका यी गतिविधिहरूलाई गलत गरिरहेका प्रवृत्तिहरूलाई कसरी रोक्न सकिन्छ, त्यो विषयमा हामीले सन्देश दिने हो। हामीले गर्ने भनेर आजको आज भोलिको भोलि हामी केही गर्ने होइन। यसलाई समाजमा हामीले सन्देश दिने हो। विद्यार्थी सङ्गठनको भूमिका पनि त्यही हो। यो सन्देश हामी प्रवाह गर्न चाहन्छौँ। आम मिडिया मार्फत हामीले धौलागिरी टेलिभिजनबाट आज बस गरिरहेका छौँ। हिजो हामी विभिन्न खालका पत्र पत्रिकाहरू मार्फत, मिडिया मार्फत र यो सेक्टरलाई चाहिँ हामी सन्देश दिएर रचनात्मक खालको काम गर्ने एउटा विद्यार्थी सङ्गठनको त्यो अभियान हो। हामी त्यही अभियानमा चाहिँ निरन्तर लागिरहन्छौँ। हामी कहीँ कसैलाई तोडफोड गर्ने, हान्ने, धम्काउने खालको प्रवृत्तिबाट होइन, समाजलाई सकारात्मक सन्देश दिएर अगाडि बढ्छौँ। हाम्रो आन्दोलन।
जीवनजी, अब भोलिका दिनबाट के हुन्छ?
भोलिका दिनदेखि हाम्रा आन्दोलनका कार्यक्रमहरू निरन्तर रूपमा जारी रहनेछन्। वास्तवमा भन्नुपर्दाखेरि आज शिक्षा नियमावलीलाई यदि कसैले राज्यको नीति नियम मान्दैन, आफू खुसी ढङ्गले चल्न खोज्छ भने हामी त्यस्ता विद्यालयहरूलाई सम्बन्धित नियम कानुन विधि परिधिभन्दा यदि कोही बाहिर जान्छ भने त्यस्तो विद्यालयलाई हामी कारवाही गर्नको निम्ति सम्बन्धित निकायलाई, यहाँको जिल्ला प्रशासन कार्यालय, यहाँको प्रहरी कार्यालय, यहाँको बागलुङको नगर शिक्षा कार्यालयलाई हामीले चाहिँ अनुरोध गर्छौँ। यदि त्यो हाम्रो अनुरोधलाई शिक्षा नियमावली विधि विधानभन्दा बाहिर गएर कोही स्कुल, निजी विद्यालय, सामुदायिक विद्यालय चल्छन् भने हामी त्यस्ता विद्यालयलाई अन्तिममा हामी कारवाही गर्न बाध्य हुनेछौँ।
तपाईँले भनिसक्नुभयो जस्तै जो जो गुरु हुनुहुन्थ्यो 2-3 ठाउँमा 15 मिनट मात्रै भनौँ न, पैसा पुरा लिने तर पढाउने 15 मिनट, उहाँहरूलाई भेटेर भन्नुभयो तपाईँहरूले यो नगरोस् भन्नुभयो भन्नुभयो के चाहिँ?
एकदम एकदम तपाईँहरू राज्यको चाहिँ एउटा चाहिँ गुरु मात्र नभई एउटा चाहिँ राज्यको असल नागरिकको हिसाबले सोच्नुहोस्। आज चाहिँ यो चाहिँ तपाईँले चाहिँ 15 मिनट पढाउँदै गर्दा आज चाहिँ यो पनि एक किसिमको भ्रष्टाचार हो। तपाईँले चाहिँ आर्थिकमा मात्र भ्रष्टाचार हुँदैन, आज समयमा पनि भ्रष्टाचार भइरहेको छ। आज विद्यार्थीले पढ्न पाउने अधिकारबाट तपाईँहरूले वञ्चित गरिराख्नु भएको छ। हामीले त उहाँहरूलाई चाहिँ धेरै पटक सम्झायौँ। हामीले अहिले यो चाहिँ असारमा मात्र हामीले आन्दोलनका मुभमेन्ट बनाएर उहाँहरूलाई चाहिँ यो आग्रह गरेका छैनौँ कि हामीले हिजोका दिनदेखि निरन्तर रूपमा गुरुहरूलाई हामीले चाहिँ तपाईँहरूले कमसेकम 1 घन्टाको पिरियड तपाईँले 1 घन्टा पढाउनुहोस्, तपाईँले एक ठाउँबाट पारिश्रम लिइसकेपछि वास्तवमा भन्नुपर्दा नीति नियमका कुराले भन्नुपर्दाखेरि कुनै चाहिँ आज चाहिँ एक एक ठाउँको सरकारी भत्ता खानेर अर्को ठाउँमा गएर पनि सरकारी चाहिँ तलब खान मिल्दैन। तर गुरुहरूले चाहिँ यो क्रियाकलाप निरन्तर रूपमा विद्यार्थी सङ्गठनहरूले सम्बन्धित निकायले पटक पटक चाहिँ दोहोऱ्याउँदा पनि उहाँहरूले चाहिँ नमानिकन, उहाँहरूले चाहिँ नटेरिकन आज चाहिँ त्यो दोहोरो सुविधा लिनुभएको छ। आज राज्यले चाहिँ भन्छ एक ठाउँको चाहिँ तलब लिइसकेपछि, सरकारी तलब लिइसकेपछि अर्को ठाउँमा गएर सरकारी तलब खान मिल्दैन भनेर चाहिँ राज्यले चाहिँ उद्घोष गरिसकेको छ, संविधानमा उल्लेख गरेको छ। तर पनि यो चाहिँ यो समाज निर्माणका अग्रपङ्क्तिमा रहेका आदरणीय गुरुहरूले किन बुझ्नुहुन्न? हामी विद्यार्थी सङ्गठनको चाहिँ प्रश्न यहाँनिर छ। हामीले उहाँहरूलाई पटक पटक यो कुरामा ध्यान आकर्षण गराइसकेका छौँ।
श्रीकृष्णजी, अब अन्त्य अन्त्यतिर पनि छौँ, समग्र यो क्षेत्रका कुरा गऱ्यौँ, बागलुङको शिक्षाको अवस्था कस्तो छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ, के छ?
प्रकाश सर, बागलुङको शिक्षाको अवस्थाकै विषयमा हामी कुरा गर्ने हो भने मैले अघि नै पनि भनिसकेँ, हामी जो जसले त्यसको जिम्मेवारी लिनुपर्ने हो त्यो निकायमा, सम्बन्धित निकायमा छलफल हुनुपर्ने थियो। शिक्षाको आमूल परिवर्तनको विषयमा छलफल हुनुपर्ने थियो। हामीले छुट्याइरहेको बजेट शिक्षामा पूर्णतः लागू भएको छ छैन? एउटा विद्यालयमा गएको पैसा, भौतिक निर्माणमा गएको पैसा अथवा कुनै क्वालिटी निर्माणमा गएको पैसा सम्बन्धित ठाउँमा प्रयोग भएको छ कि भएको छैन, त्यो सम्बन्धित निकायले गर्ने चासोको विषय छ, आग्रहको विषय छ। त्यो विषय कतै अलि टाढा ओझेलमा परेको हो कि, कतै त्यो विषयमा छलफल नभएको हो कि, जो शिक्षामा दखल राख्ने व्यक्तिहरू हुनुहुन्छ, जो प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, जसले समाजको एउटा निर्माणकर्ता हुनुहुन्छ, त्यो व्यक्तिहरूले, राजनीति गर्ने व्यक्तिहरू, जनप्रतिनिधिहरू र शिक्षाका समग्र कुराहरू कुरा गर्ने जो व्यक्तिहरूले चाहिँ कतै कहीँ कतै करप्सनको बाटो अँगालेको हो कि, कहीँ कतै चुहावट गरेको हो कि, त्यो रकममा अहिले देख्न पाइएको अवस्था चाहिँ छ। जनप्रतिनिधिहरूले पनि शिक्षामा आम चासोको विषय राखेर अलि बढ्ता चासो राखेर यो विषयमा छलफल गराउनु पर्ने थियो। नगरदेखि वाडादेखि सबै तह र तबकाहरूले चाहिँ अलि चासोको विषय, परिवर्तनको एउटा मूल एजेन्डाको विषय, हामीसँग जति बेला शिक्षा राम्रो बन्न सक्दैन त्यति बेलासम्म हामी राज्य अथवा जुनसुकै समाजलाई हामी परिवर्तनको एउटा दिशामा लिएर जान सक्दैनौँ। जति बेलासम्म हाम्रो शिक्षा राम्रो हुँदैन, त्यो शिक्षा राम्रो नहुनु भनेको हाम्रो परिवर्तनलाई, जुन हामी यत्रो परिवर्तनदेखि यहाँसम्म आइपुग्दा जुन खालको बहस चल्नुपर्ने थियो, शिक्षामा जुन खालको एउटा परिवर्तन भएर आउनुपर्ने थियो, त्यो परिवर्तन चाहिँ नभएको पक्कै हो। बागलुङको सन्दर्भमा पनि त्यो कुराले केही ठाउँहरूमा, केही नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा असर पारिरहेको पक्कै पनि हो। यसलाई अब कसरी सुव्यवस्थित र शुभ कार्यतिर लिएर जान सकिन्छ र यसलाई अझै व्यवस्थित गर्नको लागि आम विषयमा, शिक्षाको विषयमा बहस चलाउन जरुरत छ। आम विषयमा नयाँ र क्रिएटिभ ढङ्गको शिक्षाको जागृत गर्न जरुरत छ र जीवनोपयोगी तपाईँको चाहिँ शिक्षाको प्रयोग गर्नु जरुरत छ। जीवनोपयोगी शिक्षाको खाँचो जुन खालको अड्किरहेको छ, यो खाँचोलाई टार्नको लागि पनि विभिन्न विषयका विभिन्न समूहका मान्छेहरूलाई जम्मा गरेर हामीले छलफल मार्फत अथवा कार्यक्रम मार्फत, कार्यान्वयन मार्फत यसलाई अगाडि लिएर गइयो भने यो बागलुङको सन्दर्भको कुरालाई चाहिँ हामी अगाडि लिएर जान सक्छौँ। बागलुङको शिक्षा, समग्र शिक्षा चाहिँ राम्रो शिक्षा हुनेछ, गुणस्तरीय शिक्षा हुनेछ। आज कुनै पनि विद्यार्थीले क्याम्पस पढिरहेको पछिको विद्यार्थी, जो पढ्दै गरिरहेको विद्यार्थीले चिन्ता बोक्न नपरोस्, म आज क्याम्पस जाँदैछु भनेर उसले गर्व गर्नु छ। किताबमा बोकेर उसले टेन्सन होइन कि आज मेरो खोल्टीमा पासपोर्ट बोकेर विदेश जाने सपना देख्ने होइन कि म धौलागिरी क्याम्पस अथवा कुनै क्याम्पसमा पढ्दै गरिरहेको विद्यार्थीले सपना देख्नुपर्छ, म क्याम्पसमा बुक किताब बोकेर जाँदै गर्दा गर्व गर्ने खालको शिक्षा हामीसँग हुन जरुरत छ।
जीवनजी, के छ अब यो समस्या जुन तपाईँहरूले भन्नुभयो बजारमा अलि बढी र गाउँमा कम रहेछ, कस्तो रहेछ समस्या, के छ, तपाईँले के भन्नुभयो?
खास गरी बागलुङ जिल्लाको शिक्षा क्षेत्रमा कुरा गर्ने हो भने निजी क्षेत्रको चाहिँ शिक्षा क्षेत्रमा दादागिरी नै छ। यो दादागिरी आज चाहिँ शिक्षा नियमावलीले के भन्छ भने जस्तै नर्सरी कक्षामा भर्ना भइसकेपछि पुनः एलकेजीमा जाँदा कुनै पनि विद्यार्थी भर्ना हुनु पर्दैन। आज अभिभावकहरूलाई पनि चेतनाको कमी छ। आज निजी विद्यालयका सञ्चालकहरूले नर्सरीमा पुनः भर्ना गर्नुहुन्छ, पुनः फेरि एलकेजीमा गइसकेपछि भर्ना शुल्क लिने, अनि कम्प्युटर शुल्क लिने, विभिन्न वाहनका शुल्क लिने। आज चाहिँ शिक्षा एउटा कमाइ खाने भाँडोको रूपमा आज चाहिँ माफियाहरूले जुन किसिमले उहाँहरूले चाहिँ अगाडि बढाउनु भएको छ। आज चाहिँ अभिभावकहरूले पनि उहाँहरू गाउँबाट चाहिँ छोराछोरी पढाउनका निम्ति बजार चाहिँ आउनुहुन्छ, तर उहाँहरूले चाहिँ कुनै पनि निजी विद्यालय र सामुदायिक विद्यालयको कुरा गर्ने हो भने पनि सामुदायिक विद्यालय पनि आज चाहिँ शुल्क उठाइरहेको स्थिति देखिन्छ। आज सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर घटिराखेको छ। यो चाहिँ सामुदायिक विद्यालयको गुणस्तर सुधार्नको निम्ति हामी चाहिँ विद्यार्थी सङ्घ सङ्गठनहरूले सामुदायिक विद्यालयको हेर्ने हो भने पनि उहाँहरूले भर्ना शुल्क लिनुहुन्छ, विभिन्न माध्यमका शुल्क लिनुहुन्छ। त आज राज्यले चाहिँ पूर्ण रूपमा चाहिँ आज शिक्षालाई चाहिँ पूर्ण रूपले एक कक्षादेखि बाल विकासदेखि 12 कक्षासम्मको चाहिँ शिक्षालाई पूर्ण रूपमा निशुल्क भन्दै जाँदाखेरि आज चाहिँ शिक्षा क्षेत्रमा यो मोनोपोली बढेको छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ धेरै पटक भनिसक्यौँ, आज चाहिँ तपाईँहरूले शिक्षा लिने हो भने पनि शिक्षा दिने मान्छेहरू, शिक्षा दिने आदरणीय गुरुहरू कमसेकम उहाँहरू चाहिँ क्वालिफाइड हुनु पर्यो, उहाँहरू शिक्षा दिने क्षेत्रमा अब्बल हुनु पर्यो। शिक्षा नियमावली अनुसार चल्ने हो भने आज चाहिँ हामीले चाहिँ बागलुङ जिल्लाका चाहिँ केही विद्यालयहरूमा हेर्ने हो भने, जिल्लाव्यापी रूपमा हेर्ने हो भनेदेखि आज चाहिँ कानुनभन्दा विपरीत, कानुनभन्दा बाहिर गएर आज एउटा शिक्षक हुनका निम्ति नेपाल सरकारको शिक्षा कार्यालयबाट शिक्षकको लाइसेन्स हुनु पर्ने बाद नियम छ। तर आज हामी निजी विद्यालयहरूमा हेऱ्यौँ र सामुदायिक विद्यालयहरूमा पनि हेऱ्यौँ भने आज त्यो देखिँदैन। अर्को कुरा सामुदायिक विद्यालयमा पनि समस्या छ। खास गरी हामीले बागलुङ जिल्लाका चाहिँ केही विद्यालयहरू मर्ज भएको स्थिति देखिन्छ। त्यहाँ मर्ज भएका विद्यालयहरूमा त्यहाँका चाहिँ शिक्षक शिक्षिकाहरू व्यवस्थापन भए, तर आज पनि हामीले हेर्ने हो भनेदेखि त्यहाँ भएका बागलुङ नगरपालिकाले त्यस्ता विद्यालयका खाता रोकेको छैन। आज त्यहाँनिर पनि आज करप्टेड भइराखेको छ। हामीले चाहिँ पटक पटक ध्यान आकर्षण गरायौँ बागलुङ नगरपालिकालाई, नगरपालिकाले त्यो विषयमा तेल हालेर बसिरहेको छ। हामीले वास्तवमा भन्नुपर्दाखेरि शैक्षिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउनका निम्ति हामी जसरी हिजो चाहिँ अनुरासु क्रान्तिकारीको शैक्षिक रूपान्तरणका निम्ति ठुलो योगदान छ। हामी 10 वर्ष जनयुद्ध, झापा आन्दोलन, विभिन्न समयमा हामीहरूले विभिन्न आन्दोलनबाट हामीले चाहेको शिक्षा, हामी विद्यार्थी सङ्गठनहरूले वैज्ञानिक, व्यवहारिक र जीवन उपयोगी शिक्षा प्राप्त हुनुपर्छ। आज नेपालीलाई संविधानमा, आज प्रत्येक नेपालीलाई संविधानमा उल्लेख भएअनुसार नेपालीले स्वास्थ्य, शिक्षा, रोजगार आज चाहिँ पाउन सकिरहेको स्थिति छैन। हामीले यसलाई निश्चित कानुन हिसाबले हामीले चाहिँ प्रत्येक चाहिँ सेवा सुविधा
तपाईँहरूले अब भनौँ दुईटा विद्यार्थी भनौँ न, अझ तपाईँहरूले समन्वय गरेर कुन जनप्रतिनिधिका बच्चा बच्चीले निजी विद्यालयमा पढ्छन्, कुन जनप्रतिनिधिका बच्चाले सामुदायिक विद्यालयमा पढ्छन् र व्यवहार के छ त्यो तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ?
एकदम बिल्कुल रूपमा हामीले चाहिँ सक्छौँ।
सक्नुहुन्छ श्रीकृष्णजी?
एकदम
सकिन्छ त्यो?
यो विषय
आफू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो भने बच्चालाई र निजीमा हाल्ने यो सङ्ख्या पनि ठुलै देखिन्छ।
त्यो विषयलाई हामीले एउटा दबाबमूलक कुरा मात्र गर्ने हो। हामीले रिसर्च गरेर त्यो विषयलाई तपाईँहरूले यसो गर्नुभएको छ उसो गर्नुभएको छ भन्दाखेरि त्यो राज्यले गर्ने कुरा हो। राज्यले होइन, हामीले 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 चाहिँ यो गरिरहनु भएको छ उहाँहरूले, हामीले खबरदारी गर्ने हो, हामीले कुनै होइन होइन
तपाईँहरूले दिने, तपाईँले सार्वजनिक गर्न सक्नु पर्यो। तपाईँलाई मैले जोड्न खोजेको नेताहरूको कुरा लुकाउन खोज्नु हुँदैन भन्नुहुन्छ, जसको भन्न सक्नुहुन्छ भन्न खोजेको हो त।
हजुर त्यो सकिन्छ।
बिल्कुल रूपमा हामीले चाहिँ हाम्रै पार्टीको हामी
त्यो एकदम विद्यार्थी सङ्गठनहरू एकदमै विद्यार्थी सङ्गठनहरू त्यो विषयमा त तत्पर छ।
विद्यार्थी सङ्गठन हामी जहिले पनि
जुनसुकै नेता परोस् त्यो
जुनसुकै त्यो त्यो
जोसुकै होस् हामीले चाहिँ प्रत्येक रूपमा हामीले चाहिँ मिडियाले चाहेको खण्डमा हामीले चाहिँ उहाँलाई सार्वजनिक गर्नेछौँ। आफ्नो पार्टीको आफ्नो आसेपासे र आफ्नो पार्टीको नेता, आफ्नो बाउ आमा जोसुकै भए पनि हामीले चाहिँ विद्यार्थी आन्दोलन हाम्रो चाहिँ पार्टीसित भन्दा हाम्रो फरक ढङ्गले चल्नेछ।
त्यस्तो हुने छैन।
म यो कुरा यो मिडिया मार्फत सार्वजनिक गर्न चाहन्छु।
व्यस्त हुन्थ्यो दुईजना। धन्यवाद समय संवादको लागि। हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा बागलुङमा जुन विद्यार्थीहरूले अहिले पछाडिको समयमा अलि जेन्युन कुरा पनि उठाएका छन्।
हस्, धन्यवाद।
एउटा विद्यालयको तलब खाने तर तिनवटा विद्यालयमा गएर त्यही समय बाँडेर 45 मिनटमा 15-15 मिनट बाँडेर पैसा खानेहरूको विरुद्धमा हाम्रो आन्दोलन पनि भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। धौलागिरी टेलिभिजन हेरिदिनु भयो, तपाईँहरूप्रति आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साथ।